यो दृश्य पोखराको पृथ्वीचोकको हो। पोखरामा नगर प्रहरी र फुटपाथ व्यवसाय गर्ने बीच कुटाकुट, कपाल तान्ने, कपडा च्यातिदिने भइरहेको छ। अहिले पोखरा केही दिनदेखि अशान्त देखिएको छ।
कपाल समातेको चाहिँ कसले?
केटीहरूले कपाल समाइरहेछ, नगर पुलिसको केटीहरूले कपाल समाएको छ, आएर पब्लिकलाई भक्का भकिरहेको छ।
नगरपालिका। ए हो,
अन्त के भएको थाहा भएन। नगर पुलिसले आएर पब्लिक पिटिएको छ, बाहिर के भएको थाहा छैन। यहाँ नगर पुलिसले पब्लिक दादागिरी भयो।
यो त दादागिरी नै भइहाल्यो नि हैन?
अति भयो। यत्रो हुँदाखेरि कुनै पुलिस नआउने फेरि हेर्नु त।
अस्ति पनि पोखराको पृथ्वीचोकमा फुटपाथ व्यवसायी र महानगर प्रहरी बीच झगडा भइरहेको थियो। हिजो बिरौटामा पनि त्यस्तै झगडाको दृश्य देखिएको थियो भने आज बिहान बाह्रघाटमा पनि त्यस्तै अवस्था आएको थियो भने फेरि अहिले पोखराको पृथ्वीचोकमा यस्तो अचम्मको दृश्य देखिरहेको छ।
मैले केही पनि गरेको थिइनँ सर।
तराजुले यत्रो तराजुले हानेको
मलाई जुनले मलाई अस्ति हात हालेर पछाडिबाट लुसेर गएको त्यसले यसले किन हात हाल्यो भन्दाखेरि त्यसले केटीले मलाई तराजु हिर्काइदिएको।
खै आज तपाईँको यहाँ हानेको?
यहाँ दुखेछ हड्डीमा, हड्डीमा दुखेछ मलाई।
नगरपालिका गरी खान दिँदैन दाइ, हेर्नुहोस्। अब किसानले दुःख गरेर खेती लगाएको हुन्छ, आफू आएर त्यो ड्युटी छु भन्दैमा खोज्न पाइन्छ? पाइँदैन नि।
प्रशासन खोइ त्यत्रो हेर त मास हुँदा खोइ हामी मऱ्यो, अरूले पिट्यो के हुन्छ हेर्नु त। खोइ अहिले पुलिस खोइ हेर्नु त। नगर पुलिस आएर पिटेको छ, हामीले देखेको कुरा है। अरू बाहिर के भयो त्यसलाई पल्ला हतुरा लानु पर्थ्यो नि त, यहाँ आएर पिट्ने होइन नि। ल हेर्नुहोस् त,
केही दिन अगाडि पोखराको पृथ्वीचोक अस्तव्यस्त रहेको, बसपार्क राम्रो नहुँदा सडकबाट नै लामो दूरीको गाडी छुटाउने गरेको समाचार पनि आएको थियो। कसरी सहर सुन्दर बनाउने, बसपार्कको क्षेत्रफलको अतिक्रमण कसरी हटाउने भन्ने विषयमा चर्चा हुनुपर्ने ठाउँमा अहिले त्यही स्थानमा उही गरिब जनता, फुटपाथ व्यापारी र स्थानीय सरकारबाट खटिएका नगर प्रहरी बीच झडप मात्रै भइरहेको छ। त्यस्तै सम्मानित अदालतले फेवातालको कडा आदेश पनि दिइसकेको छ। फिर्के खोलामाथि भवन बनाएर भाडा खाइरहेको समाचार पनि बेला बेलामा आइरहेको छ। सरकारी विद्यालयको जमिन हचुवा कौडीको भाउमा भाडामा दिएको समाचार पनि नआएको होइन। विभिन्न सरकारी जमिनमा अवैध संरचनाहरू बनिरहेका छन्। साथै महानगरले भाडामा दिएको जमिनको पनि भाडा नउठेको र राज्यलाई लाखौँ घाटा भएको विषय पनि यति बेला आइरहेका छन्। त्यति मात्र होइन, महानगरका कर्मचारी घुससहित रङ्गेहात पक्राउ पनि परिरहेका छन्।
मेन मान्छे यही नै हो।
खै कुन हो?
यी हेरी यो दाजु अगाडि केटी अगाडि
यसरी यसरी हानेको मलाई।
हिर्काइरहेको छ। यो हिर्किने केटो, यो पिटाइ खाने केटो, यसलाई पिटिरहेको छ, कपालमा समाएर पिटिरहेको छ, यसलाई पिटेको, यसलाई पिटाइ खाएको यो।
ल हेर्नु, यो सबै भयो यहाँबाट देखि लिएर तलमाथि।
खासमा तपाईँलाई किन पिट्नु भयो?
यहाँ यस्तो भएको थियो दाजु, दोकानमा नगरपालिकाहरू आयो, अनि त्यहाँ गयो तपाईँको, अनि त्यहाँबाट अनि नरिवल बेच्नेलाई पिटिरहेको थियो। हामीले दाजुहरू दोकानभित्र नपिट्नु भन्दाखेरि अनि त्यतिमा अनि मलाई हात हाल्न आएको 10-12 जना मिलेर।
खासमा
पहिला सुरु हामीले वास्तवमा हात उठाएको कसैले नै होइन, सब मिलेर हानेको यिनीहरू मिलेर हो।
यही भाइलाई
पोखरा महानगरपालिकाले गर्नुपर्ने धेरै काम रहेको छ। काठमाडौँका मेयर बालेन शाहले फुटपाथ समस्या समाधान गरेर अहिले बिहान बेलुका समय छुट्याएर फुटपाथ व्यवस्थापन गरिसकेका छन्। आखिर जनता गरिब नै भए पनि यो देशका नागरिक हुन् भनेर काठमाडौँमा सहज वातावरण बनाइसकिएको छ। त्यसैगरी फुटपाथ व्यवस्थापन अन्य महानगरपालिकाहरूमा पनि सहज भइसकेको छ। तर पोखरामा गर्नुपर्ने काम धेरै हुँदाहुँदै पनि दैनिक रूपमा महानगर प्रहरी र फुटपाथ व्यापारी स्थानीय बीच यति बेला लडाइँ भइरहेको छ।
भन्नाले के नगर प्रहरीको स्टाफहरूले चाहिँ
नगर प्रहरी नै हो। अनि मलाई हातपात यस्तो गरेको हेर्नु ल, शरीरबाट लिएर पुरै 10 जना थियो, 10 जना।
तपाईँलाई कतिजनाले पिट्या हो? 10 जना मिलेर तपाईँ एकजनालाई पिट्या हो?
हजुर हजुर, अन्त भएन भनेर ऊ त्यहाँ मासु पसलको दिदीलाई पनि हात हाले।
म यो भन्न चाहन्छु, म दुःख गरेर खाएको हुन्छ।
म दुईचोटि भयो सर, म दुईचोटि मलाई दुईजना छोरा मान्छे हाली हाली पछाडिबाट लुसेको। म रोगी मान्छे छु, मलाई एउटा दबाई खाने मान्छे कोही छैन। मैले यो दिनभरि दुःख गरेर मैले दबाई खान्छु, बात छैन। म आमा बुढी आमा हुनुहुन्छ, बुढी आमालाई मैले हेर्न पर्छ। यो दुःख नगर्छ मलाई कसैले खाना दिने सर? आएर दुई रात मैले रोइ रोइ मैले व्यापार गर्दाखेरि मलाई यिनीहरूले पिटे पिटे गरे खान्।
दाइ गरी खान दिनु पर्दैन।
मेरो अघि सामान त्यत्रो लैदिँदाखेरि मैले केही पनि बोलेको थिएन। मैले केही पनि अहिले आएर मलाई तराजु हिर्काइदियो त्यसले।
तिनीहरूको ड्युटीमा हामीले केही पनि गरेन, तिनीहरूको ड्युटी हो गरोस् भनेर हामीले छोडिदिएको छौँ।
महानगर प्रहरी र व्यापारीको लडाईँ कपडा च्यात्ने, कपाल कुहियाउने, लड्ने भइरहेको छ। बिहान बेलुका छाक टार्न गाह्रो भएर सडकमा आएका साना व्यापारी बेलुका घर नपुग्दै सडकमा यो लडाईँ हुँदाखेरि घाइते भएका छन्। सडकमा अव्यवस्थित रूपमा व्यापार गर्नु गलत होला, तर यसरी महानगर र व्यापारीको लडाईँ कहिलेसम्म हुने, यो चाहिँ प्रश्न चिन्ह रहिरहेको छ। एउटा कुनै सिस्टम बनाएर फुटपाथ व्यवस्थापन गरेर यो समस्या छिटै नै हल गरेर अन्य महत्त्वपूर्ण विषयमा प्राथमिकता दिएर सहरलाई राम्रो बनाउनेतर्फ महानगर केन्द्रित हुनुपर्ने ठाउँमा यहाँ त स्थानीय त्यसै गरी महानगर प्रहरी र यहाँ व्यापार गरिरहेका फुटपाथ व्यापारी बीच दिनदिनै यसरी झगडा भइरहेको छ। आखिर स्थानीय सरकारबाट खटिएका नगर प्रहरीले के सन्देश दिँदैछन् त? एकचोटि यो भिडियो पुरा हेर्नुहोस् त।
मैले हातपाते गरेको छैन, मलाई गरिरहेको त देख्नु भएन। किन सकिने दाइ, यस्तो पनि सकिन्छ यो पब्लिकले।
ए हजुर नमस्ते, के भएको छ हाम्रो आज खास?
आज त्यो फुटपाथ हटाउने क्रममा हाम्रो साथीहरूलाई अपशब्द प्रयोग गरी हाम्रो साथीहरूमाथि नै व्यवसायीहरू लगायत त्यहीको फुटपाथे व्यवसायी, सटर व्यवसायीहरूले सबैले पिटेर घाइते बनाएको अवस्था छ।
लाज त निकै है, पुरै चोटै चोट।
चोटै चोट छ। अब हामीले त्यहाँ बैदाममा अब जाहेरी दिँदैछौँ, बैदाम जानु एकदम है।
हजुर, ए
पोखरा प्रवेश गर्ने पृथ्वी चोकमा नै यसरी अशान्त बनाइँदैछ। पोखरामा कालो धुवा फाल्ने धेरै गाडी रहेका छन्। बजारमा कालोबजारी बढिरहेको छ। मनपरी गाडीले भाडाहरू लिइरहेका छन्। रातिको समय र बिहानको समय चोकमा फोहोरको थुप्रो फाल्ने पनि धेरैजना छन्। यो समस्या दिनौँ बढ्दै गएको छ। सहर दुर्गन्धित भइरहेको छ। पोखराको फिर्के खोला र सेती नदीमा सिधै सोफिट र सेफ्टी टङ्की मिसाइएको कुरा पनि महानगरलाई अवगत नै छ। तर यी सबै समस्या एकातिर राख्दै किन सडकमा यसरी साना व्यापारी र स्थानीय सरकारबीच खटिएका नगर प्रहरीबीच यस्तो लडिरहेका छन्, भिडन्त भइरहेको छ, असभ्य दृश्य देखिरहेको छ।
त के भएको थाहा भएन। नगर पुलिस आएर केटीहरूले कपाल समाएको छ, पुलिसले आएर हिर्काएको छ, अरू बाहिर के भएको थाहा भएन हामीलाई।
कसलाई हानेको खासमा?
त्यो एउटा केटालाई हिर्काइरहेको छ, केटा हामी चिन्दैनौँ।
अनि कपाल समातेको चाहिँ कसले?
केटीहरूले कपाल समाइरहेछ, नगर पुलिसको केटीहरूले कपाल समाएको छ, आएर पब्लिकलाई भक्काभक्क हिर्काएको छ।
नगरपालिका। ए हो,
अन्त के भएको थाहा भएन। यहाँ हामीले सब नगर रक्सी खाएको थाहा भएन मलाई।
नगर पुलिसले रक्सी खाएको
नगर पुलिसले आएर पब्लिक पिटिएको छ, बाहिर के भएको थाहा छैन।
होइन, मापस गरेको छ भन्नुभयो नि त, मापस गरेको छ भन्नुभयो नि त।
यहाँ नगर पुलिसले पब्लिक दादागिरी भयो, कति भयो।
यो त दादागिरी नै भइहाल्यो नि होइन?
यत्रो हुँदाखेरि कुनै पुलिस नआउने फेरि हेर्नु त, यत्रो मास हुँदा खोइ पुलिस प्रशासन खोइ, यत्रो हेर त मास हुँदा खोइ हामी त मऱ्यो, अरूले पिट्यो के हुन्छ हेर्नु त, खोइ अहिले पुलिस खोइ हेर्नु त। नगर पुलिस आएर पिटेको छ हामीले देखेको कुरा है। अरू बाहिर के भयो त्यसलाई पल्ला हतुरा लानु पर्थ्यो नि त, यहाँ पिट्ने होइन नि।